नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। मार्गदर्शन कसरी गर्नुपर्दछ, आज हामी हितोपदेशको नीति वचन लिएर उपस्थित भएका छौँ। नाङ्गुल्या कारयेत् किञ्चित दक्षिणेन तु सादरं समस्तेनैव हस्तेन मार्गमप्येव मादिशेत्। अर्थात् बाटो सोध्ने पथिकलाई हातका औँलाले मात्र इसारा गर्नु हुँदैन। यसरी इसारा गर्दा दाहिने हात बिस्तारै उठाएर आदरभाव र मिठो बोलीको प्रयोग गरी बाटो देखाउनु पर्दछ। यात्रीले बाटो भुली सोधेका खण्डमा कसरी सही दिशा बताउनु पर्छ, अर्थात् यात्री जान लागेको बाटो कुन हो भन्ने कुराको अभिव्यक्ति कसरी दिनुपर्दछ भन्ने बारेमा विशेष नीति निर्देशन गरिएको पाइन्छ। यसैगरी जो कुनै व्यक्तिलाई पनि बाटो देखाउनु पर्दा सभ्य प्रस्तुति हुनुपर्दछ भनेर बताइएको छ। यसरी मार्गदर्शन गर्दाखेरि कहिले पनि औँलाको मात्र प्रयोग गर्नु हुँदैन भनेर बताइएको छ। साथै देब्रे हातको प्रयोग पनि अशुभकारक मानिन्छ। त्यसैले बाटोको दिशा निर्देश गर्दाखेरि दाहिने हातले दिशा दर्शाउनुपर्छ, अर्थात् दाहिने हातले यस दिशातर्फ जानुहोस् भनेर सभ्यतापूर्वक बाटो देखाउनु पर्दछ। यसरी मार्गदर्शन गराउँदै गर्दा आदरभाव र मिठो बोलीको पनि अनिवार्यता रहने गर्दछ। अतः बाटो देखाउनु पर्दा आदरभावका साथ मिठो बोलीको प्रयोग गर्नुपर्दछ भन्ने आजको नीतिवचन मननीय छ। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।